7 नम्बर प्रदेश कैलाली र कञ्चनपुरका जिल्लामा राष्ट्रिय जनावर गाईको उपेक्षा गरिएको भन्दै जगतगुरु बालसन्त मोहन देवाचार्यले गाई रक्षाका लागि महाअभियान थालेका छन्। जगतगुरुको अगुवाईमा जिल्लाका भीमदत्त नगरपालिकाको भुवनेश्वरी महादेव शिव मन्दिर, सुकासालको विश्वकर्मा मन्दिर र 18 कटानको राधाकृष्ण मन्दिरमा एकसाथ महायज्ञ सञ्चालन गरिएको हो। महायज्ञमा छाडा रूपमा छाडिएका गाई संकलन गरी स्थानीयलाई फिर्ता गरी पाल्न आग्रह गरिन लागि हो।
त्यो जंगलमा क्रूरपूर्वक मरेका गाईलाई बचाउन तपाईहरू आजै संकल्प गर्नुहोस्। कसाईले त गाईलाई च्वाट्ट काट्थ्यो, हामीले त गाईलाई जंगलमा लगेर खान नदिएर तडपाई तडपाई मार्यौं। यो गाईले सरापेको आँसुले हामी सबै बग्छौँ एक दिन। यदि हामीलाई बाँच्न र हाम्रा सन्तान सुखी हेर्न मन भए त्यो गौको संरक्षणमा तपाईँ आजै लागिदिनुहोस्।
गाईको दुध खाएर मानिस विवेकशील बनेको बताउँदै जगतगुरु मोहन देवाचार्यले धार्मिक र सांस्कृतिक हिसाबले गाईको संरक्षणका लागि स्थानीय जागरुक बन्नुपर्नेमा जोड दिए। आचार्य घनश्याम लेखकले धार्मिक एकताको प्रतीक र राष्ट्रिय जनावर गाईको तराईका जिल्लामा व्यवस्थापन नभएका कारण बेहाल भइरहेको भन्दै यज्ञ मार्फत जागरण ल्याउने बताए।
गाईप्रति या नेपालको राष्ट्रिय जनावरका रूपमा रहेको जुन गाई हाम्रो राष्ट्रिय जनावर पनि हो, राष्ट्रिय जनावर मात्र होइन, यो त अन्तर्राष्ट्रिय जनावर हो, मानवीय जनावर हो, पशु अधिकारको कुरा पनि हो। गाई कुनै एउटा जाति, कुनै एउटा धर्म, कुनै एउटा देशको मात्र आमा नभएर संसारकै आमा हुन्। प्रत्येक जीवले गाईको दुध पिउने हुनाले गाईलाई आमा भनेको।
पृथ्वीमा रहेका मानव र पशुको अधिकार संरक्षणका लागि आध्यात्मिक तरिकाबाट धार्मिक अनुष्ठान गरिएको हो। भुवनेश्वरी महादेव शिव मन्दिरका संयोजक धनसिंह बडाले बताए।
गौ हामीले हिन्दू मात्रको एउटा पवित्र पशु गौधन, यसको उपेक्षा भएको छ। यी छाडा छोडिएका छन् र यसलाई प्रवर्धन गर्न, व्यवस्था गर्न यो हाम्रो तर्फबाट, हाम्रो समाजको तर्फबाट, हाम्रो तर्फबाट बुद्धिजीवी वर्गहरूकोबाट के सहयोग गर्न सकिन्छ।
भीमदत्त नगरपालिका 1 का वडा अध्यक्ष आसेफ कुवर भुन्टुले गाई संरक्षणका लागि स्थानीय तह मात्र नभई नागरिक समाज समेत जागरुक भएपछि छाडा पशु व्यवस्थापन हुने बताए।
जगतगुरुले जुन हाम्रो 1 नम्बर वडामा यो मन्दिरमा चाहिँ यस्तो राम्रो कार्यक्रम जुन गर्दै हुनुहुन्छ, यसले गर्दा समाजमा जुन विकृति फैलिरहेछ अहिले, सबभन्दा मेन कुरा त यो सचेत हुन्छन् यहाँका नागरिकहरू पनि।
कञ्चनपुरका स्थानीयले समेत जगतगुरुको अभियानको स्वागत गरेका छन्।
छोडेका गाईहरूलाई संरक्षण गर्नुपर्छ, गौमातालाई हामीले बचाउनुपर्छ भन्ने जुन अभियानमा लाग्नु भएको छ, हाम्रो सौभाग्य कञ्चनपुरवासीहरूको, हामीले गौमातालाई बचाउनुपर्छ।
घरबाट बेपरवाह छाडिएका पशुका कारण सडक क्षेत्रमा सवारी दुर्घटना, अन्नबाली नष्ट, फोहोर निम्त्याएको भन्दै गाई संरक्षण अभियानले यी समस्या न्यूनीकरण हुने आशा गरिएको छ।